लेबनानमा शान्ति सेनामाथि भएको आक्रमणको नेपालसहित 34 देशद्वारा भर्त्सना। शान्ति सेना नहटाउने राष्ट्रसंघको स्पष्टोक्ति, नेपाली सेना सुरक्षित रहेको सैनिक मुख्यालयको भनाई। डेंगी प्रकोप नियन्त्रणमा सरकारी प्रयास हरेक वर्ष विफल। संक्रमण रोक्ने खोप ल्याउन भने सधैँको आलटाल, बजेट नै नभएको बहाना। आयात र सेयरमा कर्जा बढ्यो। 2 महिनामै 73 अर्बभन्दा बढी ऋण प्रवाह। रेमिट्यान्सले सघाउँदा विदेशी मुद्रा सञ्चिति 21.5 खर्ब पुग्यो। इजरायली सेनाले उत्तरी गाजामा गरेको पछिल्लो आक्रमणमा थप 55 जनाको मृत्यु। हमासलाई ध्वस्त नपारेसम्म आक्रमण नरोक्ने चेतावनी। र साफ महिला च्याम्पियनसिपको तयारी पूरा। प्रतियोगितामा सहभागी हुन भुटान बाहेकका टिम काठमाडौँमा। पहिलो खेलमा बिहिबार भारत र पाकिस्तान आम्ने सामने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। लेबनानमा शान्ति सैनिकमाथि इजरायलले गरेको आक्रमणको नेपाल लगायत 34 राष्ट्रले निन्दा गरेका छन्। नेपाली सेनाले लेबनानमा खटिएका सबै नेपाली शान्ति सैनिक सुरक्षित रहेको पनि प्रश्न पारेको छ। संयुक्त राष्ट्रसंघको अन्तरिम बल युनिफिलमा सम्मिलित नेपाल सहितका 34 देशहरूले संयुक्त वक्तव्य जारी गर्दै शान्ति सैनिकमाथि हालै भएको आक्रमणको निन्दा गरेको हो। आइतबार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेना जबरजस्ती प्रवेश गरेका थिए। संयुक्त राष्ट्रसंघको शान्ति सेनामा योगदान दिने नेपालसहित 34 देशले घटनाको छानबिन गर्न र शान्ति सैनिकको सुरक्षाका लागि माग गरेका हुन्। साथै सङ्घर्षरत सबै पक्षलाई संयुक्त राष्ट्र सहकर्मीको सुरक्षा सुनिश्चित गर्न समेत आग्रह नेपाल सहितका देशले गरेको छ। इजरायली सेनाले हिजबुल्लाह लक्षित आक्रमण गर्दा 6 जना शान्ति सैनिक समेत घाइते भएका थिए। लेबनानमा नेपाली सेना पनि संयुक्त राष्ट्र संघको शान्ति सेनाको रूपमा खटिँदै आएका छन्। संयुक्त विज्ञप्तिमा हस्ताक्षरकर्ता देशहरूले सङ्घर्षरत पक्षलाई युद्धमा अन्तर्राष्ट्रिय कानून पालना गर्न र शान्ति सुव्यवस्था कायम राख्न आह्वान गरेका छन्। नेपाली सेनामा लेबनानमा शान्ति स्थापनार्थ खटिएको मिसनमा सहभागी नेपाली शान्ति सैनिक सुरक्षित रहेको जनाएको छ। हिजबुल्लाहलाई लक्षित गरी लेबनानमा इजरायलले लगातार आक्रमण गरिरहँदा लेबनानमा शान्ति मिसनमा रहेका नेपाली सैनिकहरू पनि प्रभावित भएका हुन्। हाल शान्ति सैनिक बङ्करमै रहेको र नियमित गस्ती स्थगित रहेको नेपाली सेनाले जानकारी दिएको छ। दक्षिण लेबनानको सीमावर्ती क्षेत्रमा हिजबुल्लाह र इजरायली सेना बीच युद्ध चर्किएको अवस्थामा लेबनानमा रहेका शान्ति सैनिक फिर्ता लैजान इजरायलले आग्रह गरिरहेका बेला राष्ट्रसंघले भने शान्ति सेना फिर्ता नहुने स्पष्ट पारेको छ। नेपालस्थित सैनिक मुख्यालयले राष्ट्रसंघको निर्णय र निर्देशन अनुसार नै शान्ति सेनाको तैनाथी रहने पनि जनाएको छ।
हिजबुल्लाह र इजरायल बीच लगातार आक्रमण र प्रत्याक्रमण भइरहेकाले अहिले शान्ति मिसनमा रहेको नेपाली सेना त्यस क्षेत्रमा बङ्करभित्र रहेको नेपाली सेनाले जनाएको छ। युद्धले गम्भीर रूप लिने आशंका बढिरहेकाले बाहिर हिँडडुल तथा गस्ती बन्द भएकाले नेपाली शान्ति सेना सुरक्षित नै रहेको सेनाले उल्लेख गरेको छ। शान्ति सेनामा संलग्न हुनु भनेकै युद्ध र द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि हो। संयुक्त राष्ट्रसङ्घले लिने रणनीतिकै मुताबिक मिसन कसरी अघि बढाउने भन्ने निर्धारण हुन्छ। यद्यपि कतिपय कूटनीतिज्ञ युद्धले उत्कर्ष लिएका बेला सबभन्दा पहिले शान्ति सेनाकै सुरक्षामा जोड दिनुपर्ने तर्क गर्छन्। तर सेना भन्छ यस्ता चुनौतीपूर्ण ठाउँहरूमा तैनात हुनुअघि कुनै पूर्व शर्त हुँदैन। मिसनमा रहँदा नेपाली सेनाको जिम्मेवारी नै शान्ति स्थापना हो, सेनाको भनाइ छ। लेबनान समेत हेर्ने गरी इजिप्टमा रहेको नेपाली दूतावासले भने सेनाको विषय भएकाले राष्ट्रसङ्घको सुरक्षा परिषदको निर्णयले नै अबको बाटो निर्धारण गर्ने जनाएको छ।
अब युनिफिलमा रहेका शान्ति सैनिकको सुरक्षाको जिम्मेवारी द्वन्द्वरत पक्ष सबैको हो। अब संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले निर्णय गरे अनुसार शान्ति स्थापना कार्यमा खटिएका हुन्। अब शान्ति सैनिकको सुरक्षा प्रत्याभूत गर्ने सम्बन्धमा संयुक्त राष्ट्रसङ्घ तथा सम्बद्ध मुलुकहरूसँग नेपाल सरकार निरन्तर संवाद र सम्पर्कमा रहेको छ।
सन् 1978मा इजरायली अतिक्रमणपछि दक्षिणी लेबनानमा इजरायली सेना सिमानाबाट फर्किएको यकिन गर्ने कार्यदेशका साथ त्यहाँ स्थापना भएको युनिफिलको नेपाल पनि हिस्सा बनेको थियो।
4 दशकभन्दा लामो समयदेखि इजरायल लेबनान सीमा क्षेत्रमा निलो घेरा बनाएर बसेको शान्ति मिसनमाथि यसअघि पनि आक्रमण नभएका होइनन्। त्यसैले यस्तो अवस्थालाई गम्भीरताका साथ लिनुपर्ने तर सशङ्कित हुनु नहुने जानकारहरू बताउँछन्। लेबनान मिसनमा अहिले 34 मुलुकका झन्डै 10,000 सेना शान्ति मिसनका लागि तैनात छन्।
त्यहाँ शान्ति सेनालाई चलाएर चाहिँ हुँदैन राम्रो काम। त्यसमा चाहिँ संसारको चाहिँ ओपिनियन नै बिग्रिन्छ। एउटा चाहिँ इजरायलमा शान्ति होस्, इजरायलप्रति जुन चाहिँ एउटा राम्रो धारणा राख्ने देशले पनि नराम्रो धारणा बनाउला, त यो राम्रो कुरा होइन। कमसेकम शान्ति सेनामा र सिभिलियन इनोसेन्ट मान्छेहरू नमरोस्। दुई देशको यदि लडाइँ हो भने त्यो देशमा सीमित होस् र त्यसमा पनि एउटा नेगोसिएसन गरेर शान्तिपूर्वक तरिकाले एउटा बाटो निकालेको राम्रो।
नेपाली सेनाले मिसनमा खटिएका नेपाली शान्ति सैनिक सुरक्षित रहेको जनाएको छ। लेबनानमा विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशन अनुसार नै नेपाली शान्ति सेना खटाइने सेनाले जनाएको छ। 877 नेपाली फौज लेबनान मिसनमा छन्। अहिलेसम्म नेपाली सेनाका 1.5 लाखभन्दा धेरै सैनिक विभिन्न देशमा शान्ति सेनामा खटिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
संयुक्त राष्ट्रसंघले लेबनानबाट शान्ति सेनालाई नहटाउने स्पष्ट पारेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले राष्ट्रसंघीय शान्ति सेना मिसन युनिफिलका सैनिकहरूलाई फिर्ता बोलाउन बारम्बार आह्वान गरेपछि जवाफमा राष्ट्रसंघको यस्तो भनाई आएको हो। संयुक्त राष्ट्रसंघीय शान्ति सेना परिचालनका प्रमुख जिन पियरीले लाइक्रोसले युनिफिलले लेबनानबाट आफ्ना सेना फिर्ता नगर्ने स्पष्ट पार्नु भएको छ। यस निर्णयलाई संयुक्त राष्ट्र सुरक्षा परिषद र मिसनलाई आर्थिक सहयोग गर्ने देशहरूको पूर्ण समर्थन रहेको उहाँको भनाइ छ। त्यस्तै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शान्ति सेनामाथि कुनै क्षति नहोस् भन्ने चाहेको खण्डमा ती सैनिकलाई तत्काल फिर्ता बोलाउन आह्वान गर्नुभएको थियो। युनिफिलका सैनिकहरू हिजबुल्लाह लडाकुहरूको ढालको रूपमा काम गरिरहेको आरोप समेत उहाँले लगाउनु भएको थियो। इजरायली सेनाले लेबनानमा युनिफिलको आधार शिविर लक्षित आक्रमण गरेको थियो, जसमा करिब केही सैनिक घाइते भएका थिए। शान्ति सेना लक्षित इजरायली आक्रमणको राष्ट्रसंघसहित युनिफिलमा सम्मिलित राष्ट्रहरूले कडा शब्दमा निन्दा गरेका छन्। युनिफिल शान्ति मिसन सन् 1978मा गठन भएको थियो। यो क्षेत्रमा छिमेकी देशहरू बीचको द्वन्द्व रोक्न र दक्षिणी लेबनानका मानिसहरूलाई मानवीय सहायता प्रदान गर्न युनिफिल गठन गरिएको थियो। हाल 50 देशका करिब 10,000 शान्ति सैनिक 800 भन्दा बढी कर्मचारीसँगै लेबनानमा तैनात छन्।
आइतबार दक्षिणी लेबनानमा रहेको शान्ति मिसनको आधार शिविरमा इजरायली सेनाले गरेको आक्रमणको यतिबेला विश्वभर विरोध भइरहेको छ। आजै मात्र नेपाल लगायत 34 राष्ट्रले उक्त घटनाको विरोध र निन्दा गर्दै विज्ञप्ति पनि सार्वजनिक गरेको छ। यद्यपि राष्ट्रसंघले उक्त ठाउँबाट शान्ति सेनालाई नहटाउने पनि जनाइसकेको छ। अब के हुन्छ त्यो भने हेर्न बाँकी छ। अहिलेलाई डेंगी सम्बन्धी प्रसंग। लामखुट्टेको टोकाइबाट हुने डेंगीको संक्रमणबाट नेपालमा वर्षेनी मानिसको मृत्यु हुन्छ। गत जनवरीदेखि अहिलेसम्म डेंगी संक्रमणबाट 8 जनाको मृत्यु भइसकेको छ। 17,500 भन्दा बढी संक्रमित भएका छन्। तर डेंगी विरुद्धको खोप अझै प्रयोगमा ल्याइएको छैन। धेरै मुलुकले खोप ल्याएर नागरिकलाई लगाइरहँदा नेपालमा भने प्रक्रिया समेत सुरु भएको छैन। लामखुट्टे खोज र नष्ट गर अभियान चलाएर मात्र डेंगी नियन्त्रण सम्भव नभएकाले खोप नै विकल्प भएको दावी विज्ञको छ। डेंगी विरुद्धको खोप कति प्रभावकारी छ र नेपालमा यो ल्याउन कति सम्भव छ त एक रिपोर्ट।
नेपालमा यो वर्षको जनवरीदेखि अहिलेसम्म 17,602 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। डेंगी संक्रमणबाटै 8 जनाको त मृत्यु नै भइसक्यो। सन् 2022मा 54,774 जनामा संक्रमण देखिएकोमा 2023मा 52,790 जनामा संक्रमण पुष्टि भएको थियो। सन् 2022 र 23मा संक्रमणकै कारण 108 जनाको मृत्यु भएको थियो। वर्षेनी संक्रमण देखि नै रहेको अवस्थामा लामखुट्टेको लार्भा नष्ट गरेर मात्र नियन्त्रण प्राय असम्भव जस्तै देखिएको छ। यसका लागि खोप नै प्रभावकारी हुने चिकित्सक बताउँछन्।
एउटा लामखुट्टेको जुन वृद्धि हुने प्रक्रिया छ त्यसलाई रोक्नु पर्यो। मानिसहरूले चाहिँ सकेसम्म आफ्नो व्यक्तिगत आहार विहारलाई ख्याल गरेर लामखुट्टेको टोकाइबाट जोगिने कोसिस गर्नु पर्यो र यदि कसैलाई डेङ्गीको लक्षण देखियो भने तुरन्त नजिकको स्वास्थ्य संस्थामा गएर अथवा नजिकको स्वास्थ्यकर्मीसँग सल्लाह गरेर उपचार गर्यो भने डेङ्गीबाट जुन ढिला उपचार हुँदाखेरि हुने खराब नतिजाहरू हो त्यसबाट चाहिँ हामी जोगिन सक्छौँ।
र त्यसपछिको कुरा भनेको अवश्य पनि जुन भ्याक्सिनको डेभलपमेन्टको कुराहरू भइरहेछ, त्यो निकट भविष्यमा त्यस्तो भ्याक्सिनहरू आयो र हामीले भ्याक्सिन लगाउन पायौँ भने हामी यसबाट जोगिन सक्छौँ।
अहिले विश्वमा डेंगी विरुद्धका प्रभावकारी खोप बन्ने क्रम जारी छ। विश्व स्वास्थ्य संगठनले दुईवटालाई मान्यता नै दिइसकेको छ। विगतमा अमेरिकी खोप डेन भ्याक्सिनलाई मान्यता दिएको विश्व स्वास्थ्य संगठनले अहिले जापानिज खोप टेक 003लाई पनि लगाउन अनुमति दिएको छ। अमेरिकी खोप डेंगी संक्रमण भइसकेकालाई लगाउन मिल्ने हो भने जापानी खोप जोसुकैलाई लगाउन मिल्ने जानकार बताउँछन्।
सामान्यतया WHO recommendation चाहिँ 6 देखि 16 वर्ष हो, तर हजुरको चाहिँ हाई रिस्क एरिया छ र विभिन्न समस्याहरूले गर्दाखेरि चाहिँ सिभियर डेंगी अथवा खतरनाक डेंगी हुने अवस्था छ भने त्यो केसमा चाहिँ हामीले 60 वर्षसम्म पनि लगाउन सकिन्छ। र स्पेसली अब प्रेग्नेन्ट अथवा गर्भवती महिलाहरूलाई अथवा क्यान्सर अथवा HIV भएकोलाई चाहिँ यो भ्याक्सिन दिइँदैन, किनभने यसमा चाहिँ लाइभ एटेन्युएटेड भाइरस भ्याक्सिन हो र त्यो बाहेक चाहिँ सामान्यतया अरू सबैलाई चाहिँ भ्याक्सिन लगाउन मिल्छ। र नेपालले पनि WHO को मापदण्ड अनुसार हाई रिस्कमा पर्ने भएको कारणले नेपालले पनि यो भ्याक्सिनलाई चाहिँ ल्याउन, आयात गर्न र लगाउन चाहिँ अनुमति दिनुपर्छ र सरकारले पनि पहल गर्नुपर्छ।
हरेक वर्ष डेंगीको प्रकोप नै फैलिने गरेको नेपालमा भने खोप ल्याउने प्रक्रिया सरकारले सुरु नै गरेको छैन। खोप ल्याउने सम्भावनाबारे छलफल हुने गरे पनि ठूलो बजेट चाहिने भएकाले सरकारले आँट गर्न नसकेको हो।
हामी कहाँ पनि विगत 2 वर्षमा डेङ्गुको खोप ल्याउने कि भनेर पनि हामीले चाहिँ छलफल गऱ्यौँ। त्यो डेङ्गुको खोप पनि भन्नाले इन्फ्लुएन्जाको जस्तै खोप प्रत्येक 6-6 महिनामा लगाउनु पर्ने भएपछि त्यो त देशले थाम्न सक्दैन। त्यत्रो बजेट त देशसँग पनि छैन, किनभने विगत केही वर्षदेखि त हामी कहाँ चाहिँ आर्थिक मन्दी पनि भइरहेको छ, स्वास्थ्यलाई पाउने बजेटमा पनि कमी कमजोरी भइरहेको छ। भनेपछि खोप त हाम्रो लागि चाहिँ विकल्प रहेन।
नेपालमा डेंगीको जोखिम बढ्दो छ। सरकारले परम्परागत विधि अपनाएर डेंगी नियन्त्रणको प्रयास गरिरहे पनि संक्रमणबाट मृत्यु हुने क्रम जारी छ। यस्तोमा सरकारले बजेट अभाव भनेर पन्छिनुभन्दा विगतमा कोभिड विरुद्धको खोप ल्याउन जसरी तदारुकता देखाएको थियो त्यसकै अनुसरण नगर्ने हो भने समस्या झन नबढ्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौं, डेंगी संक्रमणबाट जोगिन तपाईले के कस्ता उपायहरू अपनाउनु भएको छ?
फुल बाउला भएको कपडा लगाउने र लामखुट्टेबाट बस्ने, लामखुट्टेलाई टोक्न नदिने नै त्यो उपाय अवलम्बन गरेको छु।
नगरपालिकाले जहाँ सुविधा छैन झुलहरू किन्न सक्नुहुन्न, अशक्त असहायहरूलाई पनि अलि झुलको सुविधाहरू पनि व्यवस्था गरिदिनु पर्यो।
डेङ्गुबाट बच्नको लागि चाहिँ हामीले हाम्रो घर वरिपरि झार जङ्गलहरू सफा गरेर राखेका छौँ। घरको वरिपरि खाल्डाखुल्डी छ भने हामीले सबै पुरेर राखेका छौँ।
बालबच्चाहरू पनि मच्छर कता हुन्छ भने उनीहरूलाई ख्याल हुँदैन, त्यसैले पुरा बाउला लुगाहरू लगाइदिने अनि उनीहरूलाई झुलहरू टाँगेर मात्रै सुताउने, आफू पनि झुल टाँगेरै सुत्ने।
जहाँनिर चाहिँ पानी जम्ने ठाउँहरू हुन्छ त्यो ठाउँलाई चाहिँ पुर्ने, त्यसलाई विस्थापन गर्ने।
जाडो होस् या गर्मी होस् है, झुल चाहिँ हामीले एकदम अनिवार्य टाँगेर सुत्नुपर्ने हुन्छ।
हस्पिटल गएर अब हेर्नुपर्छ, हस्पिटल बिना त गुन्जाइसै छैन।
साँझ पख निस्किँदा फुल बाउला भएको सर्ट लाउने गरेको छ अनि झुलमा सुत्ने।
घर वरिपरि पानी जम्न दिनु भएन हैन, पानी जमेको छ भने माटोले पुरेर त्यसलाई व्यवस्थित गर्नु पर्यो।
झुल हालेर सुत्ने, त्यसपछि तपाईको साँझ र बिहान पख मच्छरले टोक्ने ठाउँमा नजाने।
पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ परिसरमा रहेको गौशाला धर्मशालाबाट मारवाडी सेवा समितिलाई हटाएर काठमाडौँ महानगरको समन्वयमा आफै सञ्चालन गरेर छाड्ने दावी गरेको छ। कोषले आज पत्रकार सम्मेलन गरी मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको धर्मशाला सञ्चालनको सम्झौता रद्द भइसकेकाले अब आफैले सञ्चालन गर्ने जानकारी दिएको हो। कोषले 2060 सालमा 9 रोपनी क्षेत्रफलमा निर्मित धर्मशाला वार्षिक 51,000 रुपैयाँमा सञ्चालन गर्न मारवाडी सेवा समितिलाई दिएको थियो। सम्झौता रद्द गर्ने निर्णय विरुद्ध मारवाडी सेवा समिति काठमाडौँ जिल्ला अदालतमा पुगेको थियो, तर अदालतले समितिको दावी नपुग्ने ठहर गरिदिएको थियो। अदालतको आदेश अनुसार धर्मशाला खाली गराएर काठमाडौँ महानगरपालिकाको संयोजनमा सञ्चालन गर्ने दावी कोषले गरेको हो। मारवाडी सेवा समितिले धर्मशालाको मुहियानी हक दावी गर्ने कुनै प्रमाण नभएको जिकिर कोषको छ।
2080 4 सत्रमा त्यो सम्झौता त हामीले परिषदबाटै खारेज गरिसक्यौँ नि। उहाँहरूलाई फेरि हामीले बोलायौँ कि 15 दिनको टाइम दिएर तपाईँहरू यो सम्झौतालाई पुनरावलोकन गर्न आउनुहोस् भनेर पत्राचार गरिसकेपछि उहाँहरू त्यो सम्झौता विरुद्ध सम्मानित अदालत जानुभयो। त्यो सम्बन्धित अदालतले अहिले जुन सम्झौता खारेजको दाबी नपुग्ने भनेर खारेज गरिसकेको अवस्था छ र हामीले त्यो जुन बेला 2080 4/17 जुन गऱ्यौँ र 2080 4/17 जुन हामीले पत्राचार गऱ्यौँ त्यसकै लिगेसी अहिले लिएको हो। त्यसकारण स्थानीय सरकार भएको नाताले हामीले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ नगरपालिका समन्वयकारी भूमिका अगाडि बढ्दै गौशाला धर्मशाला चलाउने भन्ने एउटा सहमति भएको हो। उहाँहरूलाई यो सबै धर्मशाला चलाउनुहोस् भनेर दिएको अवस्था पनि होइन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 सालमै मारवाडी सेवा समितिसँग धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता समय सापेक्ष नभएको भन्दै नयाँ सम्झौता गर्न सुझाव दिएको थियो। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालयले समेत सम्झौता अनुसार धर्मशाला सञ्चालन नभएको बताएका थिए। अब कोषसँगको समन्वयमा महानगरपालिकाले अहिलेकै धर्मशालालाई निशुल्क सञ्चालन गर्ने योजना बनाएको छ।
त्यो विधिपूर्वक हामी खाली गर्छौँ। काठमाडौँ महानगरपालिकालाई दिइसके पछाडि उसले आफू नै फर्किने कुरा छैन। काठमाडौँ महानगर पनि देशको एउटा सरकारै हो, तल्लो तहको सरकार हो, राज्य नै हो। राज्यले बल प्रयोग नगरिकन बिस्तारै उहाँहरूसँग मिलेर जाउँ भनेकै हो। मान्नु भएन भने आफ्नो नियमअनुसार त्यो खाली गराएर त्यसलाई सञ्चालन गर्ने कुरा त छँदै नै छ। एउटा लिगल प्रोसेसबाट जान चाहँदा चाहँदै उहाँहरूले पत्र नबुझ्ने, अब कस्तो पत्र खोजेको हो, हामीसँग जे छ हामीले त्यो दिने हो, हामीलाई जे सहमति सम्झौता भएको छ त्यो अनुसारको हामीले दिने हो, त्यो दिएको अवस्था छ।
महानगरपालिकाले धर्मशाला सञ्चालनको ब्यानर समेत राखिसकेको छ। मारवाडी सेवा समितिले भन्ने आफूले नै सञ्चालन गर्न पाउनुपर्ने भन्दै विरोध गर्दै आएको छ।
खोलेर भन्न चाहन्छु र यहाँलाई पनि लाग्छ पक्कै पनि भगवान पशुपतिनाथको
विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रको अवधारणात्मक गुरु योजना कार्यान्वयन भएको 25 वर्ष पुग्यो। 2056 सालदेखि सुरु भएको गुरु योजना कार्यान्वयनका क्रममा हालसम्म 7 अर्ब रुपैयाँ भन्दा धेरै खर्च भइसकेको छ। पहिलो चरणको 15 वर्षे गुरु योजना सकिएर अर्को बृहत गुरु योजना कार्यान्वयनको स्वीकृतिका लागि संस्कृति तथा पर्यटन मन्त्रालयमा पठाइएको छ। तर 4 वर्षदेखि यो प्रस्ताव स्वीकृत हुन सकेको छैन। यो सँगै पशुपति क्षेत्रका विकासका काम पनि ठप्प जस्तै भएका छन्।
विश्वकै हिन्दूहरूको आस्था र श्रद्धाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ क्षेत्रको संरक्षण र विकासका लागि 2056 सालबाट अवधारणात्मक गुरु योजना लागू गरी कार्यान्वयनमा ल्याइएको हो। तर यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। 264 हेक्टरमा फैलिएको पशुपति क्षेत्रमा मूर्त तथा अमूर्त पुरातात्विक सम्पदा संरचनाको संरक्षण र व्यवस्थापन गर्ने लक्ष्य अनुसार अवधारणात्मक गुरु योजना बनाएर कार्यान्वयन गरिएको। पशुपतिनाथ तथा गुहेश्वरी लगायतका मठ, मन्दिर, आश्रम, चैते, नदी, घाट, कुण्ड जस्ता सम्पदाको संरक्षण मुख्य प्राथमिकता हो।
सम्पदाहरूलाई संरक्षण गर्ने, जीर्णोद्धार गर्ने, त्यसको मर्मत सम्भार गर्ने र त्यसलाई एक किसिमको बाहिर भौतिक रूपमा चाहिँ त्यसको उपस्थिति क्लियरली एकदम त्यसको के भन्ने प्रष्टता झल हुने गरी झल्कने गरी त्यसलाई चाहिँ अतिक्रमण भएका अथवा कुनै त्यस्तो अन्य संरचनाहरूबाट छोपिएका चिजहरूलाई उजागर गर्ने।
पशुपति क्षेत्र विकास कोषका अनुसार पशुपतिको जग्गा मात्रै देशभर 19,000 रोपनी भन्दा धेरै छ। त्यसमध्ये 5,000 रोपनी भन्दा बढी शिवालय, देवालय र मठ मन्दिरले ओगटेको छ। 4,300 रोपनी पशुपतिनाथको स्वामित्वमा छ। बाँकी जग्गा कहाँ कुन अवस्थामा छ भने कोष नै अनभिज्ञ छ। यति मात्र होइन, हिन्दूहरूको आराध्य देवको रूपमा रहेको पशुपतिनाथमा विदेशी तीर्थयात्रीका लागि बस्ने, खाने लगायतको धर्मशाला समेत बनाउन सकेको छैन। त्यसो त भएका धर्मशाला समेत आर्थिक प्रलोभनमा परी व्यापारिक रूपमा ठेक्का दिँदा तीर्थयात्रीको लागि ठोस पहल कदमी समेत हुन सकेको छैन।
पशुपतिलाई चढाएको छु भनिएका जग्गाहरू यहाँले भने 19,000 भित्र खोजी नै गर्नुपर्ने जग्गा चाहिँ जस्तै कहीँ सर्लाहीका कुराहरू पनि आएका होलान् मिडियामा, यहाँले पनि सुन्नुभयो होला, कहीँ बाहिर कुनै जिल्लाका जग्गाहरू तराईतिरका थुप्रै भनिएको छ। अब पशुपतिलाई चढाइएको भनेको छ, त्यसको कुनै कागज प्रमाण केही कतै नै अहिलेसम्म फेला परेको अवस्था साँच्चीकै छ कि छैन त, हो कि होइन त?
गुरु योजना कार्यान्वयनका क्रममा पशुपति क्षेत्रलाई खुल्ला र सुन्दर स्थानको रूपमा विकास गर्न त्यस क्षेत्रभित्र परेका मानव बस्ती स्थानान्तरण गरी संरचनाहरू भत्काइसकिएको छ। तर कोषले गोठादारको जग्गामा बनेका भौतिक पूर्वाधार र तिलगङ्गा क्षेत्रका अतिक्रमित संरचना हटाउन सकेको छैन। यसका साथै पुरातात्विक संरचनाहरू संरक्षण र पुनर्निर्माणमा धेरै काम गर्न बाँकी छ। यी कामसहित दोस्रो चरणको गुरु योजनाको प्रस्तावमा पासपत क्षेत्र भएर बग्ने प्रसिद्ध बागमती नदीको जल प्रवाह वृद्धि गरी स्वच्छ बनाउने, हरियाली प्रवर्धन गर्ने र भूक्षय नियन्त्रण जस्ता योजना समेटिएको छ। यस्तै गौरीघाटदेखि सूर्यघाटसम्मको भू बनौट संरक्षण, धार्मिक तथा पुरातात्विक सम्पदा संरक्षण गरी तीर्थयात्रीका लागि सहज र व्यवस्थित बनाउने योजना समेत छ। तर पहिलो चरणको गुरु योजना कार्यान्वयन 7 अर्ब रुपियाँभन्दा बढी खर्च भइसकेको छ। करिब 70% काम भएको दावी पशुपति क्षेत्र विकास कोषले गरे पनि व्यवहारमा देखिँदैन।
त्यहाँ गर्नुपर्ने कुरा त अझै धेरै छन्, त्यो धेरै जे छन्। अब जस्तो कैलाशलाई कसरी चाहिँ संरक्षण सम्वर्धन गर्ने हो, त्यस्तै मृगस्थलीलाई ध्रुवस्थलीलाई कस्तो गर्ने हो, त्यस्तै अहिलेको जस्तै चाहिँ नि व्यवहारिसी नै तुलाइराख्ने हो कि कस्तो हो, त्यस्तै गरिकन चाहिँ नि बागमतीको घाट किनाराहरूको त्यो अवस्था त्यस्तै हुने हो कि, त्यहाँ भएका चाहिँ जति पनि गुफाहरू छन्, जति पनि प्राकृतिक ठाउँहरू छन् तिनीहरूलाई त्यस्तै राख्ने हो कि।
पशुपति क्षेत्रको संरक्षण र विकास गर्न दोस्रो गुरु योजना बनाएर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको 4 वर्ष भइसकेको छ। सरकार परिवर्तन र पशुपति क्षेत्र विकास कोषमा हुने राजनीतिक हस्तक्षेपका कारण यो स्वीकृत हुन नसकेको हो। मन्त्रालयले स्वीकृति नदिँदा संक्रमणकालीन अवस्थाबाट गुज्रिनु परेको गुनासो कोषको छ। पशुपतिनाथ जस्तो धार्मिक संस्थामा समेत राजनीतिक हस्तक्षेपले ज्ञान नै नभएका व्यक्ति नियुक्ति हुने गरेकै कारण विकासमा समस्या भएको बुझाइ विज्ञहरूको छ।
चाहिँ नि राजनीतिक भागभन्डामा पर्दाखेरि अब त्यो भागभन्डामा परेरै पनि मलाई लाग्छ अहिलेसम्म जति देखिनु पर्थ्यो, जति हुनु पर्थ्यो, जति संरक्षण सम्वर्धनको सम्भावना थियो र जति हामी बाहिरका मान्छेले चाहिँ आशा गरेका थियौँ, कहिलेकाहीँ आकल झुक्कल यसो केही भएको जस्तो देखिन्छ।
विश्व सम्पदा सूचीमा सूचीकृत विश्वका हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ क्षेत्रलाई अन्तर्राष्ट्रिय समुदायसम्म अझै परिचित गराउनको लागि वृहत गुरु योजना बनाई कार्यान्वयन गर्न आवश्यक छ। यसमा भइरहेको ढिला सुस्तीले पशुपतिनाथ क्षेत्र अझै ओझेलमा परेको त होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेश जाने यात्रुलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न कसरी प्रोत्साहन गर्ने? ए उडान सुनिश्चित, बी भाडामा सहुलियत र सी एयरलाइन्सलाई सुविधा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उडान सुनिश्चितमा 62%, बी भाडामा सहुलियतमा 17% र सी एयरलाइन्सलाई सुविधामा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
पशुपतिनाथ मन्दिरको सम्पत्ति संरक्षण गर्न के गर्नु पर्ला? ए एकीकृत तथ्याङ्क सङ्कलन, बी विकास कोषको सक्रियता र सी अतिक्रमण गर्नेलाई कारवाही। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरिनेछ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै दल एमाले विवादित व्यवसायी मिनबहादुर गुरुङसँग लिएको जग्गा दान सुशासनको उपहास भएको भन्दै आलोचना भइरहेका बेला सत्तारूढ नेपाली कंग्रेसका नेता समेत राजनीतिक नैतिकता विपरीत भएको भनेर आलोचना गरेका छन्। राज्य व्यवस्था समितिका सभापति समेत रहेका सत्ता गठबन्धन दल नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले नेकपा एमाले विवादित व्यवसायी गुरुङले दिएको जग्गा दानले राजनीतिक दलहरूको नैतिकतामाथि प्रश्न उठाएको बताउनुभयो। विवादित छविका व्यवसायी गुरुङले एमालेलाई भवन निर्माणका लागि जग्गा दान दिनु र निशुल्क भवन बनाइदिने विषय दुवै पक्षका लागि हानिकारक रहेको उहाँको भनाइ छ।
भूकम्प पछाडि सबभन्दा बढी नेपालमा मान्छेहरूको यो विपदबाट मृत्युवरण गर्नु परेको छ। ती पीडित भिक्टिम परिवारलाई केही सहयोग गरे भए कस्तो राम्रो म्यासेज दिन्थ्यो। यसले दुइटैलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि र मिनबहादुरजीलाई पनि फाइदाभन्दा बढी आलोचना भएको छ। यो बारेमा हामीले बुझ्नुपर्छ। पहिला लाख रुपियाँ लिन्छन् नेताहरूले, हजार रुपियाँ लिन्छन् भन्थे, कमिसन खाँदा, घुस खाँदा, बदमासी गर्दाखेरि।
लाखबाट करोडमा पुग्यो, अब त अरबमा पुग्यो भन्ने म्यासेज जान थाल्यो। यो राम्रो होइन।
विधि र सुशासनका हिसाबले पनि मुद्दा खेपिरहेका व्यापारीको सहयोगमा पार्टी चलाउनु गलत हुने भन्दै एमाले र गुरुङ बीचको लेनदेनको सर्वत्र आलोचना भइरहेको छ। नेकपा एमालेकै नेताहरूले समेत निर्णय फिर्ता लिन माग गरिरहेका छन्। पार्टी अध्यक्ष ओली निकटका नेताहरूले भने व्यवसायी गुरुङमाथि सरकारी संयन्त्रले छानबिन गर्न सक्ने भन्दै दान लिएको विषयको बचाउ गरेका छन्।
केन्द्रीय कार्यालय निर्माणमा योगदान गर्नको लागि सबैलाई ढोका खुला छ। त्यो ढोका खुलाभित्र उहाँले समेत घोषित रूपबाट म यो सहयोग गर्छु भनेर जुन भन्नुभएको छ, यो त पारदर्शी कुरा हो नि। उहाँले मैले योगदान गर्छु भनेर जो भन्नुभएको छ त्यसको अर्थ उहाँले कालो धन मैले यहाँ दिँदैछु भन्ने अर्थमा बुझ्ने प्रवृत्ति जुन छ यो गलत हो।
प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले दशैंको फुलपातीको दिन एमाले विवादित भाटभटेनी सुपरमार्केटका सञ्चालक गुरुङले दिएको 10 रोपनी 14 आना जग्गामा पार्टी कार्यालयको भवन शिलान्यास गर्नुभएको थियो। गुरुङले 50 करोड भन्दा धेरै मूल्यको जग्गा र भवन समेत निशुल्क बनाइदिने घोषणा गरेर काम समेत सुरु भइसकेपछि पार्टीभित्र र बाहिरबाट पनि चर्को आलोचना भइरहेको छ। खराब मौसमका कारण दुई दिनदेखि रामेछापको मन्थली लुक्ला उडान ठप्प भएको छ। सोलुखुम्बुको खुम्बु क्षेत्रमा मौसम बिग्रिएपछि हिजोदेखि मन्थली लुक्ला उडान ठप्प हुँदा सगरमाथा क्षेत्रको भ्रमणका लागि मन्थली आएका पर्यटक समस्यामा परेका छन्। मौसम खराब भएका कारण मन्थली लुक्ला उडान हुन नसके पनि मन्थली काठमाडौँ भने सेड्युल अनुसार नै उडान भइरहेको छ। सरकारले सगरमाथा क्षेत्र भ्रमणमा आएका विदेशी पर्यटकलाई रामेछापको मन्थली विमानस्थलबाट लुक्ला पुर्याउने र ल्याउने व्यवस्था गरेको छ। नागरिक उड्डयन प्राधिकरणले चैतदेखि जेठ महिनासम्म र असोज पहिलो सातादेखि मङ्सिरको 15सम्म मन्थली विमानस्थल मार्फत लुक्लामा पर्यटक लैजाने र ल्याउने व्यवस्था गरेको छ। नागरिक उड्डयन प्राधिकरण मन्थलीका अनुसार मौसम खुलेको समयमा एक दिनमा 60वटासम्म मन्थली लुक्ला उडान हुने गरेको छ। दशैं बिदा सकिए लगतै चितवनबाट बाहिरिने यात्रुको संख्या बढ्दै गइरहेको छ। अहिले चितवनका बस पार्कहरूमा गन्तव्यमा जानका लागि यात्रुको भिड लाग्ने गरेको छ। चितवनको रत्ननगर केन्द्रीय bus terminal Bharatpur, Narayangarh bus पार्कबाट यात्रुहरू गन्तव्यमा जानका लागि भिड लाग्ने गरेको छ। चितवनबाट अहिले काठमाडौँ, पोखरा, पूर्वी नेपाल र पश्चिमतर्फ दैनिक 400 गाडी छुट्ने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ। चाप बढेसँगै यात्रुहरू ठगिने क्रम पनि बढेको छ। यात्रुसँग बढी भाडा लिने दैनिक कम्तीमा 5वटासम्म सवारी साधन कारवाहीमा पर्ने गरेका छन्।
बढी भाडा लिएको पैसा फिर्ता गर्ने र उहाँहरूलाई सवारी नियम, सवारी तथा यातायात व्यवस्था ऐन 2049 बमोजिम सवारी सञ्चालकलाई, चालकलाई कारवाही गर्ने गरेको छ। औसतमा पाँचवटा जति सवारी साधनहरू हामी दैनिक रूपमा कारवाहीमा भइरहेकै छ।
कतिपय यात्रुले आफै बढी भाडा तिरेर गन्तव्यमा जान चाहने तथा उजुरी नगर्ने भएकाले कारवाही गर्न समस्या देखिएको प्रहरीले जनाएको छ। तर ट्राफिक प्रहरी आफै यात्रु बनेर पनि बढी भाडा लिनेलाई कारवाही अभियान थालेको हो। चालचलन, भेषभूषा र बोलीचाली नै फरक भएका राणाथारू समुदायले पहिचानको आन्दोलन गरेपछि सरकारले 2076 सालमा आदिवासी जनजातिको 60औं नम्बरमा अलग्गै सूचीकृत गर्यो। 2078 सालमा भएको जनगणनामा 84,279 जनसङ्ख्या मात्रै देखाइएको छ। तर आफूहरूको जनसङ्ख्या 2 लाखभन्दा बढी रहेको राणा थारू समुदायका नेतृत्वकर्ताहरूको दावी छ। आज अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवसको अवसरमा हामीले कञ्चनपुर र कैलालीमा बस्ने राणा थारू समुदायका महिलाहरूको अवस्था के छ भन्ने बारेमा स्थलगत रिपोर्ट तयार पारेका छौँ।
राणाथारू समुदाय नेपालको कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्ने आदिवासी जनजाति समुदाय हो। यस समुदायका महिलाहरूको अवस्था परम्परागत, सामाजिक र आर्थिक कारणहरूले प्रभावित भएको छ। उहाँहरू परिवार र घरधन्दाको प्रमुख जिम्मेवारी वहन गर्दै आउनु भएको छ। महिलाहरू अझै पनि मुख्य रूपमा कृषि र श्रममा आधारित हुनुहुन्छ। उहाँहरूले आफ्नो योगदान गरे पनि आर्थिक स्वतन्त्रता धेरैजसो महिलाहरूमा छैन। समुदायमा स्वास्थ्य संस्थाहरू पर्याप्त भए पनि सचेतनाको अभाव र घरायसी कामको व्यस्तताले रोगहरू पालेरै बसेका धेरै घटनाहरू पाइन्छन्।
आमा बुवा गरीब रहे त पढ़े लिखे ना रहे हजुर, ऐसे अपनी वो रहे खाली नाम लिखन भर जानत रहे ऐसे थोड़ी थोड़ी।
घरायसी कामलाई आफ्नो दायित्व सम्झेर निरन्तर खटिरहनेमा राणाथारू समुदायका महिलाहरू पनि पर्नुहुन्छ।
घरे रहन वाली घर को काम करत हैं और बाहर जान वाले तो खेत को काम करत हैं और खाली टाइम में फिर हम मच्छी मारन फिर जात हैं।
पछिल्लो 1.5 दशक यता मात्रै राणाथारू समुदायका महिलाहरूले राजनीतिक तथा प्रशासनिक क्षेत्रमा प्रवेश गरेको इतिहास छ। तर अधिकांश महिलाहरूको अवस्था भने ग्रामीण क्षेत्रमा चुलो चौकोमै सीमित देखिन्छ।
उहाँहरूले पनि हामीलाई यो गरिदिए हुन्थ्यो भन्ने किसिमको अझै पनि भन्न नसकेको अवस्था छ। त्यस कारणले अहिले चाहिँ हामीले सोचे जस्तो जुन आउटपुट आउनुपर्ने हो त्यो किसिमको चाहिँ हामीले पाइरहेका छैनौँ।
ग्रामीण क्षेत्रका महिलाहरूको जीवनस्तरमा सुधार ल्याउनका लागि शैक्षिक प्रवर्धन, आर्थिक सशक्तिकरण, महिला सहभागिता र समानता अति आवश्यक छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, कञ्चनपुर।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
आयात र सेयरमा जाने कर्जा भारी मात्रामा वृद्धि भएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनले आयात कर्जा 17% र मार्जिन प्रकृतिको कर्जा अर्थात् सेयर लगानी कर्जा 10.7%ले बढेको देखाएको हो। भदौमा कर्जा र निक्षेप दुवै बढेका छन्। गत वर्षको भदौमा 33 अर्ब 60 करोडले बढेको कर्जा यो वर्ष 73 अर्ब 39 करोडले बढेको छ। यो गत वर्षको तुलनामा 1.4% बढी हो। त्यस्तै भदौमा निक्षेप 35 अर्ब 3 करोडले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 7 अर्ब 56 करोडले घटेको थियो। गत वर्षको तुलनामा कर्जाको ब्याजदर भने 2.71% बिन्दुले घटेको छ। 2080 भदौमा वाणिज्य ब्याङ्कहरूको कर्जाको औसत ब्याजदर 12.23% रहेकोमा यो वर्षको भदौमा 9.52% कायम भएको छ। 2081 भदौमा सरकारको खातामा 2 खर्ब 69 अर्ब 53 करोड नगद मौजदात छ। 2081 असार मसान्तमा यस्तो मौजदात 91 अर्ब 78 करोड मात्रै थियो। रेमिट्यान्स 15.2%ले वृद्धि भई 2 खर्ब 63 अर्ब 14 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 18.7%ले बढेको थियो। रेमिट्यान्समा आएको वृद्धिका कारण 2081 असारमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 2081 भदौमा 5.5%ले बढेर 21 खर्ब 52 अर्ब 53 करोड पुगेको छ। भदौसम्ममा पढ्न जानेहरूबाट भने 28 अर्ब 16 करोड बाहिरिएको छ। गत वर्षको भदौसम्म यस्तो खर्च 23 अर्ब 33 करोड रहेको थियो। लगन, सिप र क्षमता भयो भने विदेश जानु पर्दैन, गाउँघरमै बसेर राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने उदाहरण कपिलवस्तुका युवा काशीराम भट्टराईले पेश गर्नुभएको छ। 2075 सालमा पोल्यान्डको भिसा पाएका बुद्धभूमि नगरपालिका धमौलीका 28 वर्षीय काशीराम विदेश नगएर स्वदेशमै भैँसी पालन गरिरहनु भएको छ।
काशीराम सबेरै उठेर भैँसीको स्याहार सुसारमा जुट्नुहुन्छ, दुध दुहुनुहुन्छ, आफ्नै चिस्यान केन्द्रमा पुर्याउनुहुन्छ। अरूले ल्याएको दुध पनि किनेर बेच्न डेरी उद्योग पठाउनुहुन्छ। काशीराम अहिले भैँसी पालनमा जम्नु मात्रै भएको छैन, दुग्ध उद्यमी नै बन्नु भएको छ।
7 महिना जति कतारमा चाहिँ इलेक्ट्रिसियन म काम गरेँ। इलेक्ट्रिकल सफ्टवेयर चाहिँ पहिला त्यो पढेको थिएँ र त्यही काममै म विदेश गएको थिएँ। र 7 महिना जति काम गरिसकेपछि र त्यहाँको घाम भनौँ तातो घाम, मैले चाहिँ यति सङ्घर्ष नेपालमै गएर गऱ्यो भने केही पक्कै हुन्छ भन्ने सोच र जोसले चाहिँ नेपाल फर्कियो होइन। र केही समय फेरि नेपालमै बसियो अनि फाटेफुटे आफूले जुन काम जाने थियो इलेक्सन त्यही कामहरू वायरिङ सायरिङ गर्ने होइन, ठेक्कापट्टा गर्ने त्यो काम पनि गरियो। र होइन फेरि यसले पनि भएन, एकचोटि विदेशी जाउँ भन्ने फेरि पनि जोस आयो है। फेरि विदेश जाने अब कहाँ जाने त, गल्फबाट त एकचोटि आइयो, अब युरोपतिर जाऊँ न त, युरोप लहर भर्खर चल्न लाग्थ्यो त्यतिखेर चाहिँ अन्तर्वार्ता दियो, त्यहाँ चाहिँ एमबिसी गएर भिसा पनि लाग्यो र काठमाडौँ गएर तपाईँको चाहिँ त्यो 2 दिन ओरिएन्टेसन पनि ल्याइयो र अब जाने निदो गरेर सबै पैसा बुझाएर चाहिँ घर फर्कियो है। घर फर्किसकेपछि फेरि तपाईँको लगभग मेरो 15-20 दिन पछाडि फ्लाइट हुने फिक्स नै थियो। र मलाई चाहिँ 81 पछि यस्तो कौतलता हो कि होइन म अब चाहिँ आखिरी विदेश जाँदैछु, आखिरी 15-16 लाख रुपियाँ लगाएर भने आखिरी त्यो पैसा मेरो ब्याक रिटर्न हुने त होइन, कमाइ मात्रै रिटर्न हुने हो भने त्यो चाहिँ मैले लसै जाउँ र नेपालमै अब केही गरौँ भन्ने सोचले चाहिँ भैँसी भनेको चाहिँ पहिलेबाट गोठमा एक दुईवटा भैँसी मम्मीले पालिराख्नु भएको थियो र त्यो भैँसीको दुध चाहिँ बजारतिर घर धेरै भएको दुध चाहिँ कहिलेकाहीँ बेच्न गइन्थ्यो। दुईवटा भैँसी सब किनेर चाहिँ चारवटा भैँसीबाट चाहिँ पुरानै गोठमा चाहिँ भैँसी पालन यात्रा चाहिँ तपाईँको चाहिँ 2076 साल भदौमा दर्ता गरेर होइन एउटा चाहिँ उद्योगकै रूपमा चाहिँ चलाउन सुरु गर्दै गयो।
र त्यसपछि दुईटा दुईटा गर्दै थप्दै थप्दै गरेर चाहिँ अहिले हालसम्म मसँग चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ साना ठुला भनौँ अहिले 35वटा चाहिँ छन्।
काशीरामले बलिभद्र सृजनशील भैँसी फर्म दर्ता गरेर 4 लाख लगानी गरेर सुरु गरेको व्यवसाय अहिले 1 करोड 30 लाख बढीको पुगेको छ। गोटाको 10 लाखमा भारतको हरियाणाबाट 5वटा मुर्रा भैँसी ल्याउनु भएको छ।
यो सबै हामी घर परिवार मिलेर गरिरहेछौँ। अब केही पैसा कमाउनको लागि विदेशै जान पर्छ भन्नु पनि छैन।
हाल उहाँ मासिक 1 लाखभन्दा बढी आम्दानी गर्नुहुन्छ। वर्षको 24-25 लाखको कारोबार छ। 10-11 लाख जति खर्च हुन्छ। सबै चौपायाको बिमा गरिएको छ। सङ्घीय सरकारले 80% अनुदान दिएको छ। बाँकी 20%को ठुलो हिस्सामा स्थानीय तहले अनुदान दिएर काममा उत्साह थपेको छ। युरोप किन गइन भनेर पछुताउने अवस्था नभएको उहाँ खुसी हुँदै सुनाउनुहुन्छ।
नेपालमै केही गर्छु भन्ने साथीहरूलाई चाहिँ मैले के भन्छ गर्ने नै भए चाहिँ तपाईँको चाहिँ यङ उमेरमै गर्नुपर्छ भन्छु मैले चाहिँ। जोस र जाँगर यङ उमेरमै बढी हुन्छ।
उहाँले बर्दियामा पनि चिस्यान केन्द्र खोल्नु भएको छ। बर्दियाको बार बर्दियामा पनि दुध सङ्कलन केन्द्र छ। अहिले कपिलवस्तुमा दैनिक 300 र बर्दियामा 700 लिटर दुध सङ्कलन हुन्छ।
खुसी लागिरहेको छ। म रोल्पादेखि आएको मान्छे अनि भैँसीमा काम गर्न पाइरहेछ, अनि मजासँग खान पाइरहेछ।
भैँसी पालनबाट भएको आम्दानीले उहाँले 50 लाख लगानी गरेर दुईवटा आधुनिक गोठ बनाउनु भएको छ। 35 मेट्रिक टन भुस अट्ने गोदाम छ। 35 कट्ठामा घाँस खेती गर्नुभएको छ। वर्षको 2 लाखको त गोबर नै बिक्री हुन्छ। कान्तिपुर समाचारका लागि कपिलवस्तुबाट मनोज पौडेलको रिपोर्ट।
विश्व बजारमा विद्युतीय कारको बिक्री सेप्टेम्बरमा 30.5% बढेको छ। गत अगस्तमा चिनिया कारको बिक्री निकै बढेको अध्ययन तथा अनुसन्धान गर्ने कम्पनी रोहोपीले देखाएको छ। नोभेम्बर 5मा हुने अमेरिकाको राष्ट्रपतीय चुनावका कारण अमेरिकामा भने यसको बजार सुस्ताएको छ, जसका कारण बजार आगामी दिनमा के हुन्छ भनेर अहिले नै भन्न सक्ने स्थिति छैन। चिनिया कम्पनीहरू युरोपको बजारमा 45% कर बढे पनि आफ्ना कारको बिक्री बढाउन खोजिरहेका छन्। चीनमा विद्युतीय कारको बिक्री 47.9% र अमेरिका तथा क्यानाडामा 4.3%ले बढेको छ। युरोपमा भने यसको बिक्री 4.2%ले बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले पछिल्लो 24 घण्टामा उत्तरी गाजामा गरेको आक्रमणमा कम्तीमा 55 जनाको मृत्यु भएको छ। आक्रमणमा 339 जना घाइते भएको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले हमासको गढ मानिएको उत्तरी गाजामा आफ्नो आक्रमणलाई 2 साता यता तीव्रता दिएको छ। हमासले त्यस क्षेत्रमा आफ्नो संगठनलाई एकीकृत गरिरहेको र आफ्नो हात हतियार पूर्वाधारलाई थप बलियो बनाइरहेको भन्दै इजरायली सेनाले आक्रमण गरिरहेको छ। हमासलाई त्यस क्षेत्रबाट पूर्ण रूपमा ध्वस्त नपारेसम्म आफूहरूले आक्रमण जारी राख्ने इजरायलले चेतावनी दिएको छ। उत्तरी गाजामा करिब 4 लाख प्यालेस्टाइनी बसोबास गर्दै आएको संयुक्त राष्ट्र संघले जनाएको छ। हालैको आक्रमणमा मृत्यु हुने अधिकांश सर्वसाधारण रहेको भन्दै राष्ट्रसंघले आपत्ति जनाएको हो। विगत 2 सातादेखिको आक्रमणका त्यहाँका खाद्यान्न अभाव भएको भन्दै त्यसतर्फ पहिलो पटक राष्ट्रसंघले खाद्यान्न सहायता अन्तर्गत पहिलो खेप पठाएको जनाएको छ। यसैबीच गाजाको जबालियामा इजरायली सेनाको आक्रमणबाट त्यहाँको जनजीवन कष्टकर भएको र आक्रमणका कारण त्यस क्षेत्रमा करिब 1 लाख फसेको र उद्धारको कुनै उपाय तत्काल नदेखिएको राष्ट्रसंघीय मानव अधिकार एजेन्सीले बताएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आगामी बिहिबारदेखि काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपको तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका लागि तयार रहेको जानकारी दिएको हो। एन्फाका सहमहासचिव अरुण मान जोशी, प्रवक्ता सुरेश शाह र प्रतियोगिता निर्देशक सञ्जीव मिश्रले प्रतियोगिताको सबै काम सकिएको बताए। एन्फाले खेलको टिकट मूल्य पनि तोकेको छ। समूह चरणसम्मका खेलका लागि सामान्यतर्फ 300 र भिआइपी प्यारापिटतर्फ 500 रुपैयाँ टिकट राखिएको छ। नकआउट चरणबाट भने 500 र 1000 रुपैयाँ राखिएको एन्फाले बताएको छ। पत्रकार सम्मेलनमा टिकट राइट्स 80 लाख रुपैयाँमा Mount Everest Sports and Events Private लिमिटेडलाई बिक्री गरेको पनि जानकारी दिइएको थियो। नेपालले लगातार तेस्रो पटक साफ आयोजना गर्दैछ। सन् 2019मा विराटनगरमा भएको साफको उपाधिका लागि भारत र नेपाल आम्ने सामने भएका थिए। दशरथ रङ्गशालामै भएको अघिल्लो संस्करणमा नेपाल फाइनलमा बङ्गलादेशसँग पराजित भएको थियो। साफको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्स एचडी र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्म मार्फत हुनेछ। नेपालले आफ्नो पहिलो खेल शुक्रबार भुटानसँग खेल्दैछ। स्टार खेलाडी सावित्रा भण्डारीले पहिलो खेल गुमाउनेछिन्।
सावित्रा हाल फ्रान्समा शीर्ष डिभिजनको लिग खेलिरहेकी छिन्। दोस्रो खेलबाट भने उनी उपलब्ध हुनेछिन्। भारतीय महिला फुटबल टिमका मुख्य प्रशिक्षक सन्तोष कश्यपले भारत उपाधि जित्ने लक्ष्यसहित नेपाल आएको बताएका छन्। साफ महिला च्याम्पियनसिपका लागि भारतको टोली आज साँझ काठमाडौँ आइपुगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै प्रशिक्षक कश्यपले प्रतियोगिताका लागि उत्साहित रहेको प्रतिक्रिया दिए।
Obviously, to win the championship, simply nobody team will come to lose. So we our aim to become champion. We definitely well prepared this time for the championship, and definitely will play fantastic, try to play fantastic football, entertaining football and attacking football.
Bharat साफ महिला च्याम्पियनसिपको सर्वाधिक सफल टोली हो। हालसम्म भएका 6 संस्करणमध्ये भारतले 5 पटक उपाधि जितेको छ। सातौं संस्करणको प्रतियोगिताका लागि युवा र अनुभवी खेलाडी सहित नेपाल आएको भारतीय टोलीका 15 सदस्यले यसअघि 2022मा नेपालमै भएको साफ च्याम्पियनसिप खेलेका थिए। भारत नेपालको उपाधि यात्रामा बारम्बार बाधक बन्दै आएको छ, तर अघिल्लो पटक भने नेपालले सेमी फाइनलमा भारतमाथि 1-0 गोलको जित हात पारेको थियो। भारत समूह एमा छ। यो समूहमा पाकिस्तान र बंगलादेश छन्। उद्घाटन खेलमा भारतले बिहिबार पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। साफ महिला च्याम्पियनसिपकै लागि श्रीलङ्काको टोली पनि काठमाडौँ आइपुगेको छ। श्रीलङ्काको टोलीलाई त्रिभुवन विमानस्थलमा अखिल नेपाल फुटबल संघका पदाधिकारीले स्वागत गरेका थिए। श्रीलङ्का नेपाल रहेको समूह बीमा छ। मालदिप्स र भुटान पनि यसै समूहमा छन्। श्रीलङ्काले आफ्नो पहिलो खेल शुक्रबार मालदिप्ससँग खेल्नेछ। समूहको अन्तिम खेलमा श्रीलङ्काले कार्तिक 8 गते नेपालसँग प्रतिस्पर्धा गर्नेछ। तुषानी मधुसिकाको कप्तानीमा रहेको 23 सदस्यीय श्रीलङ्कन टोली पहिलो पटक साफको उपाधि जित्ने लक्ष्यमा छ। बंगलादेश पनि आज बिहान काठमाडौँ आइपुगेको छ। बंगलादेश प्रतियोगिताको साबिक विजेता हो। पाकिस्तान र मालदिप्स यसअघि नै काठमाडौँ आइसकेका छन्। भुटान भोलि बिहान आउनेछ। सातौं संस्करणको साफ महिला च्याम्पियनसिप सुरु हुन अब मात्र 2 दिन बाँकी छ र यो प्रतियोगिता दशरथ रङ्गशालामा हुँदैछ। फुटबल पारखी भने फेरि पानी परेर दशरथ रङ्गशाला हिलाम्मे बनाउने त होइन भनेर चिन्तित छन्। तर यसपटक मौसमविदले प्रतियोगिताको समयमा वर्षाको सम्भावना नभएको बताएका छन्। सोही कारण एन्फाले ढुक्क भएर रङ्गशालामै पुगेर आफ्नो टिमलाई समर्थन गर्न अपिल गरेको छ।
जब फुटबलका कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा हुन्छन्, नेपाली फुटबल प्रेमीहरूका लागि कुनै चाडपर्वभन्दा कम माहौल बन्दैन। हरेक पटक सबैको एउटै चिन्ता हुन्छ, कतै पानी पर्ने त होइन, ठुलो पानी परेर मैदान हिल्लामे बनाउने त होइन। मैदानको दुरावस्थाका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बेइज्जत हुने गरेकाले आम नेपालीलाई चिन्ता हुनु स्वाभाविक हो। तर साफ महिला च्याम्पियनसिपका क्रममा वर्षाको सम्भावना नरहेको पूर्व अनुमान छ।
र यो पोस्ट मनसुनको अवस्थामा खासै वर्षा हुँदैन। वर्षा भइहाले पनि एकदम हल्का किसिमको पहाडी भूभागहरूमा हुने गर्दछ, त्यो पनि पश्चिम वायुको प्रभावले गर्दाखेरि। र अहिले तत्कालको अवस्था हेर्दाखेरि पश्चिम वायुको पनि प्रभाव पर्ने चाहिँ देखिँदैन 3-4 दिनसम्म। त्यो हुनाले आगामी 3-4 दिनसम्म खासै वर्षा हुने सम्भावना चाहिँ छैन।
दशरथ रङ्गशालामा पानी निष्कासन हुने प्रणाली समेत नहुनु र त्यसको विकल्प समेत नहुनाले अन्तर्राष्ट्रिय प्रतियोगिताका क्रममा वर्षा हुँदा नेपालका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। उपत्यकाभित्र रहेको च्यासल मैदान हरेक वर्ष बाढीको चपेटामा पर्छ। एन्फाले अन्तिम विकल्पको रूपमा सातो बाटोको मैदान प्रयोग गर्ने भए पनि स्टो टर्फमा खेल्न टिमहरू खासै रुचि राख्दैनन्। यसपटक भने साफ महिला च्याम्पियनसिपका सबै खेल दशरथ रङ्गशालामै हुने भएकाले एन्फाले प्रत्यक्ष सहभागी भएर आफ्नो टिमलाई समर्थन गर्न अपिल गरेको छ।
फोरकास्ट गर्ने जुन अर्गनाइजेसन छ त्योसँग पनि हामीले समन्वय गरेर हेर्छौँ। 7 दिनको मौसम लगभग उहाँले जुन दिनुभएको डाटा छ त्यो हिसाबले हेर्दाखेरि पानी पर्ने कुनै सम्भावना देखिँदैन। यसपालिको तयारीको हिसाबले म के दाबी गर्न सक्छु भने जुन नेपाली दर्शकहरूले अहिलेसम्म चाहेको जुन रिजल्ट छ त्यो रिजल्ट चाहिँ अवश्य पनि यसपालि हामी दिन सक्छौँ कि भन्ने हिसाबले हामी त्यो लेभलमा तयारी पनि गरेको छौँ। र टुर्नामेन्ट हो, त्यसमा सम्पूर्ण दर्शकहरू आएर चाहिँ नेपाली फ्यानहरूलाई माया गरेर होइन खेल मैदानभित्रै आएर हेरिदिनु भयो भने पनि अझै त्यसलाई चाहिँ प्रोत्साहन बन्छ र खेलाडीलाई चाहिँ हौसला बढ्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
गत साउन 30 गते एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणमा चर्च बोयज युनाइटेड र भुटानको पारो एफसी बीचको खेलमा वर्षाले मैदानलाई पुरै हिल्लाम्मे बनाउँदा नेपालको चौतर्फी आलोचना भएको थियो।
साफ U20 च्याम्पियनसिपका लागि रङ्गशालाको निरीक्षण गर्न आएका एएफसीका म्याच कमिश्नरले मैदान अयोग्य ठहर गरेपछि प्रतियोगिता नै एन्फा मुख्यालयमा सारियो। त्यसपछि भने दशरथ रङ्गशालामा एन्फा महिला लिगको प्रारम्भिक चरणका 45 मध्ये 4 खेल दशरथ रङ्गशालामा भए। असोज 18 र 19 गते एसिया रग्बी 7 दशरथ रङ्गशालामै भएको थियो। प्रतियोगिताको पहिलो दिन 30 तथा दोस्रो दिन 20 गरी जम्मा 50 खेल भए। रग्बी प्रतियोगिताले कतै मैदानमा क्षति त पुर्याएन भन्ने आशंकाका बीच बाहिरबाट हेर्दा रङ्गशालाको अवस्था सामान्यतया राम्रै देखिन्छ। यो हो दशरथ रङ्गशाला। यही मैदानमा पारो एफसी र चर्च बोयज बीचको खेल हुँदा पानी परेर मैदान हिलाम्य भएको थियो। बिहिबारदेखि यही मैदानमा महिला साफ च्याम्पियनसिप आयोजना हुँदैछ। एन्फासँग यो मैदानको वैकल्पिक मैदान पनि छैन। एन्फाको कामना छ यो प्रतियोगिता हुँदासम्म पानी नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, दशरथ रङ्गशाला, काठमाडौँ।
दक्षिण कोरिया फिफा विश्वकप 2026 को फाइनल चरण नजिक पुगेको छ। आज भएको एसिया छनौटमा दक्षिण कोरियाले इराकमाथि 3-2 गोलको जित हात पार्दै 3 अङ्क जोडेको हो। घरेलु टोली कोरियाले 41औं मिनेटमा ओ से हुनको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा कोरिया यही स्कोरमा रहन सफल भयो। 50औं मिनेटमा इराकका एमिन हुसेनले बराबरी गोल फर्काए। 74औं मिनेटमा यो हियोन गिउले गोल गरेपछि कोरियाले पुनः खेलमा दूरी बढायो। 83औं मिनेटमा ली झाए सङले टिमका लागि तेस्रो गोल थपे। इन्जुरी समयमा इब्राहिम वायसले गोल त गरे तर जितका लागि पर्याप्त भएन। समूह बीमा रहेको कोरिया 4 खेलबाट 10 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको इराकको 7 अङ्क छ। अब कोरियाले अवे खेलमा कुवेतसँग खेल्दा इराकले जोर्डनलाई स्वागत गर्नेछ। जापान र अस्ट्रेलियाले भने 1-1 गोलको बराबरी खेले। जापानको सोगो तानिगुचीले 58 मिनेटमा आफ्नै पोस्टमा गोल गरेपछि पाहुना टोली अस्ट्रेलियाले 1-0 को अग्रता लिएको थियो, तर जापानले पनि आत्मघाती गोल नै उपहार पायो। 76औं मिनेटमा अस्ट्रेलियाका क्यामरुन बर्गेजले गोल गरेपछि जापान हारबाट जोगियो। 4 खेलबाट 10 अङ्क जोडेको जापान समूह सीको शीर्ष स्थानमा छ। अस्ट्रेलिया 5 अङ्कसहित दोस्रो स्थानमा छ। चीनले इन्डोनेसियालाई 2-1 गोलले पराजित गर्यो। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।